आज हामी हजुरहरूलाई विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध स्तूपाको भ्रमण गराउँदैछौँ। यसलाई खास्ती चैत्य र खसा चैत्य पनि भनिन्छ। बौद्धनाथ दक्षिणबाट मुगलको आक्रमण पश्चात 14औं शताब्दीतिर बनेको थियो। यद्यपि यसको निर्माण सम्बन्धी धेरै रोचक कथाहरू रहेका छन्। सन् 1959मा तिब्बतमाथि चीनको आक्रमणले गर्दा हजारौं संख्यामा आएका तिब्बती शरणार्थीहरू नेपाल आए पश्चात बौद्धनाथ स्तूपा तिब्बती बुद्ध धर्मको महत्त्वपूर्ण केन्द्र बनेको थियो। बौद्धनाथ स्तूपालाई तिब्बती इतिहासमा जेरुङ खसोर नामले उल्लेख गरिएको छ। तिब्बती भाषामा जेरुङको अर्थ गर्न हुने र खसोरको मतलब वचन निस्किएको भन्ने हुन्छ। जुन कुरा बौद्धनाथको पौराणिक इतिहासमा बताए अनुसार स्तूपाको निर्माताले चैत्यको लागि राजालाई जमिनको स्वीकृति माग्दा राजाको मुखबाट चैत्य बनाउने काम थालनी गर्दा हुन्छ भन्ने वचन निस्केको हुनाले स्तूपाको नाम जेरुङ खसोर रहेको थियो। यस स्तूपाको निर्माण आरम्भ जेजीमा देछोगले गरेका थिए, जसको कथा श्रुति मुक्ति नामक ग्रन्थमा उल्लेख गरिएको छ। निकै नै आकर्षक यस स्तूपा अर्धवृत्ताकार आकारको छ भने प्रार्थना झण्डाले अझै सुन्दरता थप्न मद्दत गरेको छ। प्रार्थना झण्डाको बारेमा हामीले केही समय अघि छुट्टै भिडियो बनाएका छौँ, हजुरहरूले हेर्नुभएको छैन भने हेर्नुहोला।
प्रार्थना झण्डा वा लुङ्गटा वा लुङ्गदार वा धारचोक भनेर चिनिने यो तिब्बती प्रार्थना झण्डा हुन्।
बौद्ध स्तूपाको सबैभन्दा प्रतिष्ठित विशेषताहरूमध्ये एक बुद्धका मनमोहक आँखाहरू हुन्, जसले यसको भव्य संरचनालाई सजाउनमा मद्दत गरेको छ। स्तूपाको चारैतिर चित्रित यी आँखाहरूलाई प्राय अगम्य, भावनाहीन, सहानुभूतिशील र चतुर भनेर वर्णन गरिएको छ। यी चार आँखाहरूले चार मुख्य दिशातिर हेरेका छन् अनि संसारलाई अवलोकन गरेका छन् र ज्ञान र करुणाको गहिरो भावना व्यक्त गर्छन्। यस्तै रमाइलो अनि जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई फलो अनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।